नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। पहिलाको जमानामा क्या हरेक नेपालीहरूको शत्रु भनेको चाहिँ छिमेकी, नजिकैको तल्ला घरको लागि माथिल्लो घर शत्रु, माथिल्लो घरको लागि तल्ला घर शत्रु, वल्लो घरको लागि पल्लो घर शत्रु, हैन? छिमेकी शत्रु हुन्थे। किन भन्दाखेरि चाहिँ अब फलेका तुलफुलहरू यसो टिपेर खाइदिन्थे, घाँस काटिदिन्थे, सिमानामा मिचिदिन्थे, हैन, दाउराहरू चोरिदिन्थे, पानी सप्लाई हुन दिँदैनथे। एउटा घरबाट अर्को घरमा पाइप गएको छ भने पानी बन्द गरिदिन्थे, बुझो लगाइदिन्थे। एक आपसमा बोलचाल नभइकन कैयौँ वर्ष बित्थ्यो। विचार गर्नुहोस् न, जति बेला ढिकी जाँतोको समय थियो, हैन, छिमेकी शत्रु हुन्थे। छिमेकीको बाख्राले आएर खाइदिन्थ्यो सागपातहरू, झैँ झगडा हुन्थ्यो। तर अहिले आएर छिमेकीसँग सम्बन्ध एकदमै बिन्दास मिठो छ। शत्रु को त भन्दा घरभित्रको मान्छे शत्रु भयो क्या। श्रीमानको लागि श्रीमती शत्रु, श्रीमतीको लागि श्रीमान शत्रु। यस्तो जटिल परिस्थिति सिर्जना भएको छ आजकल। छोराछोरीहरू बाबुआमाको अन्डरमा नभएर, नसकेर, तह लाउन नसकेर रिह्याबमा, सुधार केन्द्रमा पुर्याउनु पर्ने अवस्था। अनि छोरो बिग्रेका कारणले छोरोको ए कुरा काटी हिँड्छिन् आमा, वल्लो घर पल्लो घर। समस्या यति ठुलो, यति जटिल बन्दै गएको छ, हैन। र अहिले बढ्दै गरेका छोराछोरीलाई फेरि संस्कार, संस्कृति, परम्पराहरू सबै पाखण्ड हो, फेरि केही पनि सही छैन, सम्पूर्ण चिज गलत छ। जमाना अहिले विज्ञानको भन्छन् क्या, यो वैज्ञानिक जमाना हो, त्यस्ता कुरा नगर्नुहोस् बाबा आमा। श्रीमान श्रीमतीमा पनि त्यस्तै छ विरोधाभास। श्रीमानले अपेक्षा गरे, अरे मेरी आमाले त सिन्दुर त बाबा बित्ता मात्रै पुछेकी हुन्, तिमी त सिन्दुर लाउँदिनौ भन्दाखेरि, अरे मेरो व्यक्तिगत स्वतन्त्रता हो, मैले सिन्दुर लगाउने कि लगाउने नलगाउने, तिमी को हो मेरो जीवनमा, तिम्रो सत्तामा म चल्छु भन्ने श्रीमती छन् उता, है। अब आफ्नै आमाले सिन्दुर लगाएको देखेको छ, होइन, त्यो छोरो चाहिँले त्यति एस्पेक्ट गर्नु, होइन, आशा राख्नु पाप पनि त होइन नि। अब श्रीमती पनि के भन्छन्, अह म तेरो लागि बाँचेको हो र। श्रीमान श्रीमती बिचमा द्वन्द्व क्या, पैसा छ, ब्याङ्क ब्यालेन्स पनि छ, माइती पनि दरै छन्, पैसावाल हुन्, होइन, तर मनभित्र शान्ति भएन क्या। मनभित्र यति पीडा, यति कलह छ, होइन, गाह्रो छ जिन्दगी। अब यस्तो बेलामा समाधान के भनेर तपाईँले सोध्नुभयो भने समाधान छैन, डिभोर्स हो समाधान। एक्लै बाँच्ने, जे जे गर्न मन लाग्छ त्यही त्यही गर्नका लागि एक्लै बाँच्ने हो मान्छेले। परिवार चाहिन्छ, सन्तान चाहिन्छ, सासू ससुरा चाहिन्छ भने मेरा एक्टिभिटिजले, मेरा गतिविधिले पारिवारिक अथवा कुलमा पनि केही असर गर्छ भन्ने ज्ञान जबसम्म पलाउँदैन नि, त्यस्ता व्यक्तिहरूले एक्लै बाँचे हुन्छ। छोराछोरीको परिकल्पना पनि नगर्नु, दुःख पाउँछन्। संस्कार संस्कृति परम्परा केही होइन भन्नेले आकाशबाट झरेको केटो खोज्नु पाइँदैन, किनभने परिवार भएको, बाबुआमा भएको भनेको त अलिकति अग्रज हुन्, अग्रजलाई त अलिकति धर्म संस्कार संस्कृतिप्रति आस्था हुन्छ, उनीहरूको पनि आस्थामाथि चोट पुर्याउने खालका गतिविधि गर्नु पनि हुँदैन। व्यक्तिगत स्वतन्त्रता भन्दैमा मोनोपोली गर्नु पनि कहाँ पाइन्छ र? आफ्ना हिसाबले बाँच्ने हो भने कुनै एउटा आइल्यान्डमा जानुपर्छ, नाङ्गै बाँच्दा हुन्छ त्यहाँ गएर। होइन, परिवार चाहिन्छ, श्रीमान चाहिन्छ, छोराछोरी चाहिन्छ, श्रीमती चाहिन्छ भन्ने खालको लाग्छ भने धर्म संस्कार संस्कृति परम्परा पनि कुछ हो, यो चिजको पनि मैले केही कुरा सिक्नुपर्छ, जान्नुपर्छ। वैज्ञानिक युग भनेर के गर्नुहुन्छ? अस्पतालबाट हरेक मान्छे जिउँदो घर फर्किँदैन त। वैज्ञानिक युग भनेर तपाईँले घर घरमा पैसा छाप्ने मेसिन त बनायो होइन।
वैज्ञानिक युग भनेर घरमा तपाईँले आफै जन्माएका छोरा र छोरीको विवाह गरिदिने त जमाना होइन यो। वैज्ञानिक युग भनेर होइन, काकाकी छोरीलाई तपाईँको छोरो बिहे गर्ने त होइन। यो चिजमा पनि केही विज्ञान छ भन्ने कुरामा जान्नु पर्यो। साह्रै बेसी धर्म संस्कार संस्कृतिको खेदो खनेर हिँड्नु हुँदैन। तपाईँ जेलभित्र गएर अध्ययन गर्नुहोस्, सुधार केन्द्रभित्र अध्ययन गर्नुहोस्। त्यहाँ पसेका मान्छेहरू अधिकांश धर्मको पालना नगर्ने मान्छेहरू हुन्छन् क्या। विचार पुर्याउनुहोस् है, जिन्दगीमा बाँच्नलाई नि सास मात्रै भएर पुग्दैन क्या, मस्तिष्कमा ज्ञान पनि चाहिन्छ। बाँच्न जानियो भने यही जिन्दगी स्वर्ग छ, बाँच्न जानिएन भने यही जिन्दगी नर्क हो। Anyway, thank you so much for watching. Lots of love, have a nice day. दृष्टिकोण पेजलाई मन परेछ भने फलो गरिदिनु होला है त।